धेरैचोटि विश्वासीले के गरी पठाउँछ भने परमेश्वरको परीक्षा गरी पठाउँछ। जब परीक्षा गरी पठाउँछ नि, परमेश्वरले त्यो कुरा मन पराउनुहुन्न। यहाँ सम्पूर्ण इजरायलीले नि परीक्षा गर्दै गर्दा नि आतङ्क मचायो, झगडा मचायो। अनि परमेश्वरले नि पानी पियाउनुको लागि चट्टानमा हिर्काउनु लाउँदैछ होरेब पर्वतमा। जब इजरायलीहरूले त्यो कुरा गरे नि, एउटा के कुरा खोलेर आयो भने नि, अमालेकीहरू खोलेर आयो इजरायलीहरूलाई नाश गर्नको लागि, इजरायलीहरूलाई खतम बनाउनको लागि। हामीले परमेश्वरलाई परीक्षा गर्दै गर्दा नि स्पिरिट रेल्ममा शत्रु खोलेर आउँछ हामीलाई नाश गर्नको लागि। यो चाहिँ बुझ्नुपर्छ। जब मानिसको हृदय कठोर हुन्छ, परमेश्वरलाई परीक्षा गर्छ नि, त्यहाँदेखि शत्रु खोलेर आउँछ। शत्रुले नि लिगल राइट्स पाउँछ, कानुनी अधिकार पाउँछ मान्छेको जीवनलाई चाहिँ नि नाश गर्नको लागि। खोलेर आयो। तब अमालेक आयो र रफिदिममा इजरायलीहरूसँग लडाइँ गर्यो। हेर्नुहोस्, हामीले के कुरालाई बुझ्छौँ भनेदेखिलाई, जब एउटा मान्छेले परमेश्वरलाई परीक्षा गर्न सुरु गर्छ, हृदय कठोर भएर गनगन गर्न सुरु गर्छ, त्यति बेला अमालेक स्पिरिटहरू खोलेर आउँदैछ परमेश्वरको जनको विरुद्धमा लडाइँ गर्नको लागि। अनि यसले नि मान्छेको जीवनलाई चाहिँ नि, यो स्पिरिटले मान्छेको जीवनलाई नि यति साह्रो दुःख अनि यति साह्रो कष्ट, दुःखदायक बनाइदिन्छ। ऊ प्रस्पर हुन सक्दैन, उन्नतिशील हुन सक्दैन, उसको वृद्धि हुन सक्दैन। अमालेकले नि यो पाराले कार्य गर्छ। बुझ्दै हुनुहुन्छ मैले भन्दै गरेको कुरा? धेरैचोटि विश्वासी जीवनमा तपाईँ अनि मेरो उन्नति वृद्धि कसरी रोकिँदो रहेछ त? हृदयको कठोरताको साथमा परमेश्वरको परीक्षा गर्दै गर्दा अमालेकको स्पिरिट खोलेर आउँदा नि तपाईँ अनि मलाई नि दुःख दिन सुरु गर्छ, नाश गर्न सुरु गर्छ, नाश गर्न सुरु गरिरहेको हुन्छ। किनभने तपाईँ अनि मैले परमेश्वरले नि तपाईँ अनि मलाई यहाँसम्मको यात्रामा लिएर आउनु भएको कुरा बिर्सी पठाउँछौँ। अरे आमाको गर्भदेखि यहाँसम्म परमेश्वर विश्वासयोग्य हुनुभएको छ। अगाडि पनि परमेश्वर विश्वासयोग्य बनिनुहुन्छ, अगाडिको यात्रामा पनि। आमेन। तपाईँ अनि मलाई डराउने कुरै छैन, सुर्ता गर्ने कुरै छैन, फिक्री गर्ने कुरै छैन। परमेश्वरले आमाको गर्भदेखि लिएर आजको दिनसम्म विश्वासयोग्यतालाई देखाउनु भएको छ। भविष्यमा पनि हाम्रो यात्राहरूमा परमेश्वरले विश्वासयोग्यता देखाउनुहुन्छ। खानालाई भोजन, लाउनलाई वस्त्र दिनुहुन्छ प्रभुले, पिउनलाई पानी दिनुहुन्छ। फरक यति मात्रै हो, तपाईँ अनि मेरो हृदय चाहिँ कुन कुन प्रकारले परमेश्वरको राख्दैछ। विगतमा गरेको परमेश्वरको भलाइलाई नि कहिले बिर्सिनु हुँदैन हामीले। करुणालाई कहिले पनि बिर्सिनु हुँदैन परमेश्वरको। जुन बेला एउटा मान्छेले परमेश्वरको भलाइ अनि करुणालाई बिर्सी पठाउँछ नि, उसको जीवनमा नि कम्प्लेन गर्ने कुराले भरिन्छ। उसको हृदय यस्तो साह्रो कठोरताले भरिन्छ, उसले नि परमेश्वरको उपस्थितिलाई बिर्सी पठाउँछ, परमेश्वरको हर प्रकारको करुणालाई भुलि पठाउँछ उसले। अनि जब भुलि पठाउँछ, उसको हृदय कठोरताको कारणले गर्दा नि सबैभन्दा पहिला कम्प्लेनको कुरा निस्किन्छ उसको मुखबाट, जो चाहिँ परमेश्वरले मन पराउनुहुन्न। जब एउटा मान्छेले कम्प्लेन गर्न सुरु गर्छ, परमेश्वरको परीक्षा हुन्छ। भजन सङ्ग्रह 95को 7, 8, 9, 10, 11ले त्यही कुरा भन्छ, मस्सा अनि मरिबामा भए चाहिँ तिमीहरूले मेरो परीक्षा नगर। क्रिस्चियन्सहरूले पनि प्रायः प्रभुलाई नै परीक्षा गरी पठाउँछ त। अन्त दैनिक जीवनमा परीक्षा गरी पठाउँछौँ। 40 वर्षसम्म प्रभु चाहिँ नि दुखी भयो भनेको छ। हरेक दिन दुखी हुनुभएको रहेछ त प्रभु। अन्त हरेक दिन इजरायलीहरूको जीवनमा छ। अहिले पनि विश्वासीको जीवनमा विश्वासीको हरकतहरूले परमेश्वरलाई दुखी तुल्याइरहेको छ। यो पाइन, त्यो भइन, त्यो भइन, है, जीवनमा complain, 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 complain भइरहेको छ। परमेश्वरप्रति धन्यवादी छैन। परमेश्वरले गर्नुभएको कार्यप्रति न त धन्यवाद छ। के सिकाउँछ भने हर कुरामा धन्यवादी हो भन्नुहुन्छ बाइबलले। यदि तपाईँ अनि म धन्यवादी नभएर कठोरता अनि कम्प्लेन गर्छ भने अमालेक स्पिरिटले नि तपाईँको जीवनमा आक्रमण गर्न सुरु गर्छ। त्यहाँदेखि तपाईँलाई नि त्यो युद्ध नि जित्नु गाह्रो पर्छ, यति साह्रो हताश।
निराशले भरिन्छ। साह्रो पर्छ त्यो स्पिरिटलाई माथि विजय हासिल गर्न। बाइबलले के सिकाउँछ भनेदेखिलाई मोशाले एउटा कुरालाई चाहिँ गर्यो, उकालो चढ्यो, आफ्नो हातमा लौरोलाई, स्टिकलाई बोकेर गयो, उसको स्पिरिचुअल अथोरिटीलाई लिएर गयो। जब माथि गयो नि उसले दुई हातलाई उचाल्यो। जब विश्वासीले दुई हातलाई उचाल्छ नि, स्वर्ग खोलिन्छ। यो चाहिँ बुझ्नुपर्छ, स्वर्ग खोलिन्छ, स्वर्ग पक्का खोलिन्छ जब एउटा विश्वासीले प्रार्थनामा, आराधनामा परमेश्वरलाई प्रति हातलाई उचाल्दै गर्दा, आफू आफूलाई सरेन्डर गर्दैछ, आफू आफूलाई सरेन्डर गर्दै गर्दाखेरि नि स्वर्ग खोल्ने। त्यति बेला परमेश्वरले नि सहायता पुर्याउनु भयो। अनि अमेरिकालाई नि त्यति बेला नि युद्ध नि यति साह्रो चर्को पर्यो, चर्को पर्यो। हात उठाउँदै गर्दाखेरि युद्धलाई जित्दैछ, हात तल झारी पठाउँदाखेरि युद्ध हार्दैछ। हेर्नुहोस्, एउटा कम्प्लेनिङ स्पिरिटले नि यति साह्रो, जब एउटा मान्छेले कम्प्लेन गर्न सुरु गर्छ, गनगन गर्न सुरु गर्छ, परमप्रभुलाई परीक्षा गर्न सुरु गर्छ नि, उसको जीवनमा नि उसले नि विजय प्राप्त गर्न साह्रो पर्छ। उसलाई विजय प्राप्त गर्न। अन्य भाषा बोल्छ, म युद्धलाई जित्छु, होइन, पहिला यहाँनिर बनाउनुपर्छ हामीले। आत्मिकी देखाउँछ मान्छेले, क्रिस्चियन्सले, जीवन कहाँनिर बिग्रिरहेको छ। आत्मिकी देखाउँछ, युद्ध त आएको आएको छ त, अन्त एउटा युद्ध सकेको हुँदैन, अर्को युद्ध आउँछ, एउटा त्यो युद्ध सकेको हुँदैन, अर्को युद्ध रेडी हुन्छ। किन? यहाँनिर चाहिँ खुस्किएको छ विश्वासीको जीवन, यहाँनिर चुकेको छ। गनगन गर्न छोड्दैन, परमेश्वरको परीक्षा गर्न छोड्दैन। तब अमालेकी स्पिरिट आएर नि जीवनलाई नि हताश, निराश, बेबस, लाचार बनाइदिन्छ। अनि त्यो युद्ध जित्नु गाह्रो पर्छ। तपाईँले हात उठाउँदैछ, स्वर्ग खोलिँदैछ, जितेको जस्तै हुँदैछ, फेरि हात तल झार्दैछ, हार्दैछ, जित्नु गाह्रो पर्दैछ। आज्ञाकारिता जीवनमा, आज्ञाकारिता। क्रुस बोकेर हिँड्नु गाह्रो पर्छ नि त हामीलाई। हामीलाई के चाहिन्छ भनेदेखिलाई सबै प्रशस्त भएको, सबै राम्रो भएको, सबै राम्रो भएको, सुख भएको, आबाद भएको, उन्नति भएको, सबै त्यो भयो भनेदेखिलाई चाहिँ हालेलुया, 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 हात त्यसै उठाउँछ, भन्नै पर्दैन, हात त्यसै उठ्छ, हालेलुया मुखबाट त्यसै निक्लिन्छ। जब मान्छे जिरोमा जान्छ नि, मुखबाट श्राप निक्लिन्छ, मान्छेको श्राप निक्लिन्छ। धेरै विश्वासीको श्राप निक्लिन्छ मुखबाट, नराम्रो बोली निक्लिन्छ। उसको नि आत्मिक शब्दहरू निक्लिन नि बन्द हुन्छ त्यहाँदेखि, आत्मिक कुरा गर्न छोड्छ उसले त्यहाँदेखि। जब सबै कुरामा उसले नि स्टप भएको देख्छ नि, स्पिरिचुअल कुरा बन्द हुन्छ त्यहाँदेखि उसको। त्यहाँदेखि उसको मुखबाट श्रापको कुराहरू, अविश्वासका कुराहरू, है, प्रभुप्रतिको स्थिरताको कुराहरू उसको जिरो हुन्छ त्यहाँदेखि। त्यहाँदेखि प्रश्न उठ्छ प्रभुप्रति, च्यालेन्ज प्रभुलाई। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने, यदि तपाईँ अनि ममा केही पनि नहोस्, चाहे दागको बोटमा फुल नफुलोस्, गोठमा भेडा बाख्रा होस् कि नहोस्, म चाहिँ परमप्रभुलाई महिमा दिन्छु, होस् नहोस्। बाइबलले तपाईँ अनि मलाई त्यही सिकाएको छ हबक्कुकमा। चाहे हाम्रो जीवनमा होस्, है, घटी होस्, अभाव होस्, जिरोमा किन नहोस्, त्यति बेला त झन् प्रभुलाई महिमा दिन मजा आउँछ। त्यति बेला जब प्रशस्तता आउँछ नि, तृप्त हुन्छ नि मान्छे, मान्छेले नि यीशुलाई बिर्सी पठाउँछ। यो चाहिँ पक्का हो, परमेश्वरको वचनले भन्छ। तिमीहरू तृप्त भएर तिमीहरूले भनेको जस्तै पायो भने, भनेको जस्तै गर्यो भनेदेखिलाई, है, भनेको जस्तै सबै कुरो भयो भनेदेखिलाई तिमीले मलाई बिर्सिन्छ भनेको छ। व्यवस्थाको पुस्तकमा पढ्यो भनेदेखिलाई नि मजाको कुरा लेखेको छ। तृप्त होला हौ तिमीहरू त्यहाँनिर है, भनेको जस्तै पाउला, भनेको जस्तै सबै कुरो होला, तब तिमीहरूले मलाई बिर्सिन्छ भनेको छ। बिर्सिपठाउँछ परमेश्वरलाई। मान्छे जब तृप्त हुन्छ, सबै कुरो धनमा धन, सम्पत्तिमा सम्पत्ति, रुपियाँमा रुपियाँ, सबै कुरो तृप्त हुँदै गर्दा मान्छेले बिर्सिपठाउँछ परमेश्वरलाई। बाइबलले भनेको, मैले भनेको होइन। यसै कारण परमेश्वरले तपाईँ अनि मलाई केही कुरोमा बनाउन चाहँदैछ नि त, केही कुरोमा बनाउन चाहँदैछ। अनि त्यो चाहिँ के द्वारा भनेदेखिलाई परमेश्वरले काहीँ न काहीँ तपाईँ अनि मलाई खाली बनाउँदैछ। काहीँ न काहीँ परमेश्वरले टाइमलाई लिँदैछ भर्नको निम्ति। यहाँनिर रफिदिममा हेर्दै गर्दा नि परमेश्वरले नि टाइमलाई लियो उनीहरूलाई पानी दिनका निम्ति। त्यति बेला नि उनीहरू नि यति साह्रो टेस्ट भयो उनीहरूको विश्वास प्रभुप्रति। केही समय उनीहरूले पानी नपाउँदा नि यस्तो डरलाग्दो आक्रोश भयो, हिंसक भयो, भाइलेन्स भयो। र मान्छे झगडा गर्दैछ, मोसालाई ढुङ्गाले हिर्काउनु खोज्दैछ। त्यति बेला उनीहरूले यति साह्रो रिसमा गयो उनीहरू। विश्वासीको जीवनमा पनि भनेको जस्तै नहुँदा यस्तै रिस उठ्छ, फ्रस्ट्रेट हुन्छ है, कति डिप्रेसनमा जान्छ, कति एन्जाइटीमा जान्छ, कति त बिमार भइपठाउँछ। बेसी त्यसमा जाँदाखेरि कतिको त पवित्र आत्मा नै उड्छ, पवित्र आत्मा नै हराउँछ कतिको। दान वरदानको कुरा सबै हराउँछ, विश्वासको कुरा सबै हराउँछ, झन्डै झन्डै उद्धार पनि हराउला जस्तै गर्छ विश्वासीले त्यति बेला। उद्धार नहराए पनि उद्धारको आनन्द चाहिँ हराइरहेको हुन्छ। जब एउटा मान्छेले पाप गर्छ, ऊ भित्र नि उद्धारको आनन्द हराउँछ। साल्भेसनमा हामीले जति पनि प्रभु येशूलाई विश्वास गरेका छौँ है, मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, बाइबलले के प्रतिज्ञा गरेको छ भनेदेखिलाई तपाईँ अनि मलाई उद्धारको आनन्द दिने। यसै कारण त विश्वासीमा प्राय जो आत्मिक छ उनीहरूको कुरा गर्छु, केही कुरो नहुँदाखेरि नि उनीहरूभित्र सन्तुष्ट हुन्छ, आनन्द हुन्छ, आनन्द हुन्छ। त्यो चाहिँ उद्धारको आनन्द हो। तर जब एउटा मान्छेले पाप गरिपठाउँछ, उसको जीवनबाट उद्धारको आनन्द चाहिँ हराउँछ। परमेश्वरले समय त राख्छ ऊ फर्किने, उसले उद्धार नहराए तापनि त्यहाँ भएको आनन्दलाई गुमाइपठाउँछ त्यति बेला, जबसम्म उसले पश्चाताप गर्दैन। त्यहाँदेखि अशान्ति, निराश है, उसको शान्ति त कहाँ हराउँछ हराउँछ। त्यहाँदेखि जुन शान्ति पवित्र आत्माबाट आएको हुन्छ उसको जीवनमा, प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा उसको सानो गल्तीले ऊ भित्र नि यति साह्रो उकुस मुकुस भइरहेको हुन्छ। अधर्मको कारणले गर्दा प्रभुलाई परीक्षा गर्दै गर्दा नि धेरैचोटि तपाईँ अनि म यी आनन्दहरू हराइरहेको हुन्छ। यहाँनिर हेर्दै गर्दा नि रफिदिममा नि उनीहरूले नि त्यो आनन्दलाई हरायो, त्यो शान्तिलाई हरायो। जब उनीहरूले परमेश्वरलाई परीक्षा गर्यो, तब नि युद्ध भयो। शैतानले नि उसको सिपाहीहरू पठाउँदैछ, एमालेकाइट्स है त, अमालेकको स्पिरिटहरू नि खोलेर आउँदै गर्दा नि परमेश्वरको जनको विरुद्धमा लडाइँ गर्न आयो। एउटा मान्छे आज्ञाकारिता भएर नि त्यो माथि जाँदै गर्दा नि युद्ध जित्यो मोशाको कारणले गर्दा। जब मोशाले आफ्नो हातलाई उछाले नि छाउनीमा विजय हासिल हुँदैछ। जब मोशाले हात उछालेर नि उसको हात गलेर भुइँमा राख्दै गर्दा नि युद्ध हार्दैछ, युद्ध हार्दैछ। किन भन्नुहोस् त, त्यहाँ भएको मानिसहरूले नि त्यति बेला नि परमेश्वरलाई परीक्षा गरेको कारणले गर्दा नि परमेश्वर यति साह्रो दुखित भइरहेको छ, परमेश्वर यति बेसी दुखित भइरहेको छ। यसै कारण जब एउटा विश्वासीले परमेश्वरको परीक्षा गर्छ, अमालेकी स्पिरिटले नि उसलाई घात पार्न आउँछ, अशान्ति पार्न आउँछ, नाश पार्न आउँछ। अनि त्यो युद्धलाई नि जित्न नि गाह्रो पर्छ, जबसम्म तपाईँले आराधना गर्नुहुन्न। शक्तिशाली रीतिमा आराधना गर्नुपर्ने हुन्छ। जब शक्तिशाली रीतिमा आराधना गरिन्छ, परमेश्वरले विजय साँच्चै दिनुहुन्छ। तर चर्को पर्छ त्यो विजयलाई कमाउनुको लागि, त्यो विजय हासिल गर्नु नि चर्को पर्छ। जबसम्म एउटा मानिसले आफ्नो जीवन परमेश्वरको अगाडि लगेर राख्दैन नि, समर्पण गर्दैन। यसै कारण विश्वासीको जीवनमा हामीले हेर्दै गर्दा नि बाहिरबाट ठिक्कै देखाउँछ, तर भित्रले अशान्तिले भरिरहेको छ। क्रिस्चियनको जीवन अशान्तिले, अपुगमा, अभावमा जिरहेको छ। किनभने नि उसले नि परमेश्वरसँगको आज्ञाकारितामा नजिएको कारणले गर्दा, परमेश्वरको वचनको आज्ञाकारितामा आफ्नो जीवनलाई नहालेको कारणले गर्दा नि परमेश्वरको परीक्षा गरी पठाउँछ उसले। जब उसले आफ्नो परमेश्वरको परीक्षा गरी पठाउँछ नि, त्यति बेला नि भएभरको शत्रुहरू खोलेर उसको जीवनमा आउँछ अनि उसलाई कानुनी अधिकारद्वारा, लिगल राइट्सद्वारा नै उसलाई नाश गर्न खोज्छ, नाश गर्न खोज्छ। हामीलाई सानो कुरो नहुँदा, हामीले भनेको जस्तो नहुँदै गर्दाखेरि हामीले परमेश्वरलाई औँला उठाउन सुरु गरिरहेको हुन्छ। छैन होला परमेश्वर भन्ने हुन्छ। अरे, आमाको गर्भदेखि लिएर यो जीवनसम्म परमेश्वरले तपाईँ अनि मलाई सुरक्षा दिएर, हुर्काएर, खुवाएर, है, मिठो मिठो खुवाएर, दामी दामी वस्त्रहरू लगाउनु दिएर यात्रामा हिँडाइरहेको छ। तपाईँ अनि मैले चाहिँ नि आफ्नो जीवन चाहिँ नि आज्ञाकारितामा चाहिँ नि बसाल्नु जरुरी छ। जब परमेश्वरको वचनको आज्ञाकारितामा हामीले आफ्नो जीवन हाल्छौँ, तब परमेश्वरको भलाइ बग्न थाल्छ, तब परमेश्वरको करुणा बग्न थाल्छ। तपाईँको जीवनमा मात्र होइन, तपाईँको परिवारमा पनि बग्न थाल्छ। तपाईँको परिवारमा मात्र होइन, आउँदो पुस्तामा पनि त्यो आशिष बगि नै रहन्छ। एउटा मान्छेले परमेश्वरको आज्ञा अनि परमेश्वरको वचनलाई पालन गर्दा चाहिँ नि यो कुरा हुन जान्छ। तर परमेश्वरको वचनलाई पालन नगरेर चाहिँ नि विद्रोह गरी पठाउँदै गर्दा नि परमेश्वर नि दुखित हुन्छ। यसै कारण जब हामी परमेश्वरको नजिक आउँदै गर्दाखेरि नि हृदयलाई लिएर आउनुपर्छ। धेरैचोटि हामी परमेश्वरको अगाडि आउँदै गर्दा नि झुटो देखाइरहेको हुन्छ, छल देखाइरहेको हुन्छ। मुखले मात्रै आउँछ, ओठले मात्रै आउँछ, जिब्रोले मात्रै आउँछ, तर हृदय भने परमेश्वरदेखि टाढो हुन्छ, टाढो हुन्छ। धेरैचोटि त्यस्तै गरी पठाउँछ हामीले। बोल्छौँ, भाषामा बोली पठाउँछौँ है, मदर टङमा, मातृभाषामा बोली पठाउँछौँ, अन्य भाषामा बोली पठाउँछौँ, तर केही कुरा बन्नेको हुँदैन। किन केही कुरा बन्नेको हुँदैन? किनभने एक समयमा तपाईँ अनि मैले परमेश्वरको परीक्षा गर्दा नि यस्तो प्रकारको शत्रुहरूलाई रिलिज गरे त्यहाँदेखि जीवनमा। अनि त्यो शत्रुहरूलाई नि तपाईँ अनि मैले नि प्रार्थना गरेर विजय हासिल गरेको छैन। अनि त्यसले काम गरि नै रहेको छ, चर्को परिरहेको छ, युद्ध लडिरहेको छ त्यसले तपाईँको जीवनमा, तपाईँको विरुद्धमा। तर तपाईँले कुन जग्गामा चाहिँ नि परमेश्वरको परीक्षा गर्दै गर्दा परमेश्वरलाई दुखी तुल्याइरहेको छ? 40 वर्षसम्म इस्राएलीले परमेश्वरलाई दुखी तुल्याउँदै गर्दा नि उनीहरूलाई थाहै थिएन जबसम्म परमेश्वरले भनेन। फरकै परेको थिएन। जब परमेश्वरले भने तब मात्रै हामीले थाहा पाउँदैछ इस्राएलीले 40 वर्षसम्म परमेश्वरलाई नि दुखित तुल्याए। अहिले पनि त्यही कुरा भइरहेको छ। विश्वासीले परमेश्वरलाई दुखित तुल्याइरहेको छ, दुखित तुल्याइरहेको छ, परीक्षा गरिरहेको छ, परमेश्वरलाई दुखी तुल्याइरहेको छ, परमेश्वरलाई निराश बनाइरहेको छ। परमेश्वरलाई रुझाउने काम चाहिँ गर्दैन। फेरि परमेश्वरलाई मनपर्ने कुरा चाहिँ खोजेर तलास गर। बाइबलले यो कुरा सिकाउँछ। प्रभुलाई कुन कुरा मनपर्छ त्यो कुरा चाहिँ खोज अनि त्यही कुरा गर भन्नुहुन्छ। अनि हामीले त्यो कुरामा चाहिँ फेरि अग्रसर हुँदैन। प्रभुलाई दुखित तुल्याउनेमा, प्रभुलाई परीक्षा पार्नमा, त्यो कुरामा चाहिँ बढ्ता गरेर हामी अघि बढिरहेको हुन्छ। सानो कुरा नहुँदा प्रभु छैन, सानो कुरा नमिल्दाखेरि प्रार्थना बन्द, मन नपर्ने, यो सबै कुराले नै प्रभुलाई परीक्षामा हाल्छ। तपाईँले प्रभुको परीक्षा गरिरहेको हुन्छ। जब परमेश्वरको परीक्षा भइरहेको हुन्छ नि, प्रभु दुखित हुँदै गर्दा प्रभु नि तपाईँदेखि टाढो भइरहेको हुन्छ। जब तपाईँ परमेश्वरदेखि टाढो भइरहेको हुन्छ, जब प्रभु तपाईँदेखि टाढो हुँदै गर्दा नि सुरक्षाको घेरा पनि हटिरहेको हुन्छ। त्यति बेला शत्रु आएर नि तपाईँलाई नि हताश, निराश, तपाईँलाई टर्चर भइरहेको हुन्छ। तपाईँको जीवन क्रिस्चियन जीवन छ तर नरकलाई महसुस गरिरहेको छ, दिन प्रतिदिन नरक महसुस गरिरहेको छ। क्रिस्चियन जीवन त देखाउँदैछौँ, दिन प्रतिदिन नरक महसुस गरिरहेको छ, टर्चर भइरहेको छ। शत्रुले नि कानुनी अधिकार पायो, लिगल राइट्स पायो तपाईँको जीवनमा तपाईँलाई नाश गर्ने, तपाईँलाई टर्मेन्ट गर्ने, रात दिन तपाईँलाई सताउने, किनभने तपाईँले नि त्यो भागमा चुक्नुभयो।
विजयको जीवन जिउन सक्दैन विश्वासी। हर्ष अनि आनन्दको जीवन जिउनै सक्दैन विश्वासी। त्यहाँदेखि स्वस्थको जीवन जिउनै सक्दैन विश्वासी। मानिसको हृदयमा जे कुरोले भरिन्छ नि अनुहारमा देखा पर्छ। तपाईँको हृदय चाहिँ नि अठोट विश्वासले भरेको छ भने नि अनुहारमा झल्किन्छ। तपाईँको हृदय चाहिँ नि तितोपनले, क्षमा दिनु नसक्ने कुराले भरेको छ भने अनुहारमा त्यही देख्छ। एउटा मान्छेले आफ्नो विचारमा जे सोच्छ त्यो मान्छे त्यही बनिन्छ। एउटा मान्छेको हृदय जे कुरोले भरिन्छ अनुहारमा त्यही झल्किन्छ, त्यही झल्किन्छ। तपाईँले नि परमेश्वरको नाउँलाई नि परीक्षा गरेको कारणले गर्दा नि आजको दिनमा त्यो कुरालाई नि झेलिरहेको हो। आज तपाईँले नि आफ्नो जीवनलाई बनाउनु जरुरी छ। तपाईँ कुन भागमा परमेश्वरको परीक्षा गर्नुभयो अनि परमेश्वरलाई दुखी तुल्याउनु भयो, आजको दिनमा तपाईँले नि आफ्नो जीवनलाई बनाउनु भयो भनेदेखिलाई नि साँच्चै परमेश्वरले विजय तुल्याउनुहुन्छ तपाईँलाई। नत्र त तपाईँ नि अमालेकी स्पिरिटले नि तपाईँलाई नि डिस्टर्ब गर्छ हरेक दिन हरेक रात, जिउनु दिँदैन। अमालेकी स्पिरिटले तपाईँलाई लखेट्नु खोज्छ, तपाईँको विश्वासको यात्रादेखि तपाईँलाई भड्काउनु खोज्छ। छ त क्रिस्चियन जगतमा पनि विश्वासी भन्छौँ, तर अब अविश्वासी भन्दा पनि गैर गुज्रेको देखा पर्छ फेरि उसको जीवन। कसरी? विश्वासी भन्छौँ तर अविश्वासीलाई पनि जिताउँछ। यी सबै कुराले चाहिँ नि कहाँबाट भयो भनेदेखिलाई नि परमेश्वरलाई परीक्षा गरेको कारणले गर्दा शत्रुले मौका पायो अनि तपाईँको जीवनमा नि अधिकार पायो अनि तपाईँलाई नि गाँजेको हो। बाइबलले के भन्छ भनेदेखिलाई नि शत्रु चाहिँ नि गर्जने सिंह झैँ दौडिन्छ, कसलाई खाउँ कसलाई निलौँ भनेर। यदि तपाईँ अनि मैले आफ्नो जीवनलाई चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा राख्दैन भनेदेखिलाई नि शत्रुले गाँच्छ, त्यहाँदेखि तपाईँलाई गाँच्छ। त्यो त जहिले पनि गर्जन छोड्दै हिँडिरहेको छ पृथ्वीको सम्पूर्ण ठाउँहरूमा, पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, उत्तरदेखि दक्षिण, हरेक ठाउँमा दौडिन्छ गर्जन्दै। अनि कुन चाहिँ कमजोर विश्वासी छ त्यसलाई चाहिँ गाँच्नु खोज्छ। यसै कारण समय हुँदै प्रभुले नै समय दिँदै नि तपाईँ अनि मैले चाहिँ बनाउनु पर्छ। मैले अघि भने परमेश्वरको अगाडि चाहिँ ओठ अनि जिब्रोले होइन, परमेश्वरको अगाडि चाहिँ हृदय लिएर आउनु जरुरी छ। जब हृदय लिएर तपाईँ अनि म परमेश्वरको अगाडि आउँछौँ नि, परमेश्वरले तपाईँ अनि मैले भनेको हरेक कुरा सुन्नुहुन्छ। जब तपाईँ अनि मैले परमेश्वरको आज्ञा अनि वचनलाई पालन गर्छौँ, परमेश्वरको भलाइ अनि करुणा, परमेश्वरको दया, त्यति बेला तपाईँ अनि मैले आफ्नो जीवनमा चाहिँ नि अनुभव गर्न थाल्छ। आमेन। तबसम्म एउटा मान्छेले परमेश्वरको दया, परमेश्वरको भलाइ, परमेश्वरको आशिषलाई अनुभव गर्न सक्दैन जबसम्म ऊ चाहिँ नि परमेश्वरको नजिक जाँदैन, जबसम्म उसले परमेश्वरको आज्ञा अनि परमेश्वरको वचनलाई पालन गर्दैन। कहीँ न कहीँ, कहीँ न कहीँ शत्रुले तपाईँलाई नि हताश निराश बनाइरहेको हुन्छ। जब मोशाले नि आफ्नो हातलाई उचाले नि त्यति बेला नि शत्रुमाथि विजयी भयो सम्पूर्ण इस्राएली। एउटा मोशा मात्र होइन, सम्पूर्ण इस्राएलीले विजय हासिल गरेको छ। परमेश्वरले त्यो विजयलाई नि खोलिदिनु भयो शिविरमा, किनभने त्यो दिन नि परमेश्वरको अगाडि नै मोशाले सरेन्डर गर्यो। जब सरेन्डर गर्यो नि परमेश्वरले त्यो कुरालाई देख्नुभयो। जब उसले परमेश्वरको नामलाई उचाल्न थाले हातलाई उठाएर, त्यति बेला परमेश्वरले नि आफ्नो महानतालाई देखाउनु भयो। आमेन। त्यति बेला परमेश्वरले आफ्नो उपस्थितिलाई लिएर आयो अनि विश्वासीलाई विजय हासिल गर्नको निम्ति आज पनि परमेश्वर सामर्थ्य हुनुहुन्छ। फरक यति मात्र हो, हामी कहाँनिर चुक्दैछौँ, जुन कुराले चाहिँ प्रभुलाई परीक्षामा हाल्यो, जुन कुरामा गनगन गरी पठायो, जुन कुराले चाहिँ परमेश्वरलाई चाहिँ लतार्न खोज्यो, त्यो कुरामा चाहिँ तपाईँ अनि मैले चाहिँ पश्चाताप गर्न जरुरी छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।